नमस्ते सबैजनालाई, म राजन सुवेदी। नेप्से 3 दिन बिदा छ र अब मार्केट मन्डेदेखि मार्केट ओपन हुन्छ र मार्केटमा सिनारियो पोजिटिभै देखिन्छ है। अब मार्केटमा बुल आएकै हो कि पुल ब्याक मात्रै हो कि अब कस्तो स्ट्राटेजी बनाउने त्यसको बारेमा अलिकति डिटेलमा बुझौँ है त। मार्केटमा हामीले एउटा 2442 को लो कन्फर्म गरिसकेका छ मार्केटले र हाम्रो हाई चाहिँ हाम्रो 3048 अथवा 3050, यो इन्टरनल स्ट्रक्चर हो है। मार्केटमा बुल आउने नै हो भने मार्केटले 2442 को लाई ब्रेक गरेर लिक्विडिटी लिनुपर्ने हुन्छ है। 2442 बिलो जाने, त्यो एरियामा डाउन साइड लिक्विडिटी लिने, त्यो एरियामा हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। त्यो एरियामा रिटेलरहरू पेनिक भएर सबै किता बेचिदिन्छ, त्यो एरियामा स्मार्ट मनीले सबै किता खान्छ अनि मार्केट माथि जान्छ है। र त्यो हुन्छ भने चाहिँ 3000लाई पनि ब्रेक गरेर जान सक्ने चान्सेस हुन्छ र मार्केट बढेर 3050 भन्दा माथि जाँदै गर्दाखेरि त्यो एरियामा बाई साइड लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा करेक्सन हुन्छ है। यो एसएमसी र आइसिटीको कन्सेप्ट हो र राजनीति सिनारियोलाई अहिले साइड लगाइदिउँ। राजनीति के होला, चुनाव त हुन्छ जस्तो नै देखिरहेछ र चुनावपछि को सरकारमा आउँछ के हुन्छ त्यो I don't know, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन है, अहिलेको प्रधानमन्त्रीलाई पनि थाहा छैन। र हामीले प्योरली टेक्निकल एनालाइसिस र डेटा एनालाइसिस र साइन्टिफिक कुरा गर्ने हो भने मार्केटमा अहिले सिनारियो पोजिटिभै छ र हामी 2644 भन्दा माथि मार्केट सस्टेन हुन्छ। 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ 2695 एउटा सप्लाई जोन छ, त्यो एरियाभन्दा माथि जाने लिक्विडिटी स्विप गर्छ भने चाहिँ त्यो एरियामा हामीले बाई साइड लिक्विडिटी लियो, मार्केट यो एरियाबाट केही करेक्सनको चान्सेस हुन्छ भनिन्छ है। अहिले मार्केटमा लिक्विडिटी लिएर मार्केट 2700सम्म जानलाई एकुमुलेसन चाहिँ पुगेको छ, 2700सम्म जान सक्ने चान्सेस छ र मार्केटले 2530को लिक्विडिटी लिएर गएको भए चाहिँ हामीले 2780देखि 2800सम्मको टार्गेट राख्न सक्थ्यौँ र मार्केटले 2442को लिक्विडिटी लिएको भए चाहिँ हामीले सिधै 3050सम्मको टार्गेट लिएर राख्न सक्थ्यौँ। 3050 गएर त्यो एरियामा बाई साइड लिक्विडिटी लिएर त्यसपछि ट्र्याप हुन सक्ने चान्सेस हुन्थ्यो है। मार्केटले प्रेडिक्सन गर्ने चाहिँ होइन, मार्केटलाई गर्ने रियाक्ट हो, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने हो र हाम्रो एउटा फेयरभ्यालु ग्यापलाई मिटिगेटेड गरेर गएको छ। अहिले चाहिँ मार्केट पोजिटिभ छ है। अब आउने माघ अथवा फागुनमा केही विशेष हुन सक्ने सिनारियो छ र प्योरली साइन्टिफिक र डेटा एनालाइसिस एसएमसी आइसिटीको कन्सेप्टको आधारमै भन्ने हो भने 2530 आएर जान्छ भने चाहिँ मार्केट 2800सम्म सिधै जान सक्ने सिनारियो हुन्छ र 2442को लोलाई ब्रेक गरेर लिक्विडिटी लिएर जान्छ भने चाहिँ सिधै 3045देखि 3050 अथवा 3060 गएर त्यो एरियामा रिटेलरहरू एकदम बुलिस भइरहेको हुन्छ। अब चाहिँ सप्लाई जोन ब्रेक गर्यो, अब मार्केट 3200, 3400, 3600 जान्छ भने रिटेलरहरूले त्यो एरियामा बाई गर्छ, त्यो एरियामा ट्र्याप गरेर मार्केट करेक्सन हुन्छ है। त्यो तरिकाले मार्केट चल्छ। मार्केटमा एकुमुलेसन नभएको होइन, लिक्विडिटी पनि नलिएको होइन है, एउटा प्याटर्नको लिक्विडिटी ल्याएको छ। मैले हजुरहरूलाई बुधबार बिहिबारको भिडियोमा पनि देखाएको थिएँ, यो सिनारियो पहिला पनि भएको थियो, अहिले पनि हुन सक्ने चान्सेस छ भनेको थिएँ। मार्केटले ग्यापलाई फुलफिल गरेको आएको छ, त्यो पोजिटिभै लिनुपर्छ र सिस्टम स्ट्राटेजीले वान एचमा हाम्रो आरएसआई स्मुथ एमएहरू लगाउन सक्नुहुन्छ, त्यसले बाई दिन्छ भने बाई गर्न सक्नुहुन्छ है। नेप्सेको कुराकानी गर्दा र सेक्टर र स्टकको कुराकानी चाहिँ अलिकति फरक हुन्छ। सेक्टर र स्टकमा सेटअप राम्रो छ भने चाहिँ पार्टिकुलर स्टकहरूमा ट्रेड गर्न मिल्यो। नेप्सेमै बुल कन्फर्म हो अथवा मार्केटले 3000 जाने हो होइन, त्यसको लागि चाहिँ मार्केटलाई लिक्विडिटी पुगेको छ कि छैन भन्ने कुरा हुन्छ है। मार्केटले 3000 ब्रेक गरेर जानको लागि मार्केटलाई लिक्विडिटी पुगेको छैन। मार्केट 2530 बिलो आएर डाउन साइड लिक्विडिटी लिएर गएको भए चाहिँ 2800सम्म जान सक्ने चान्सेस हुन्थ्यो र 2442को लोलाई ब्रेक गरेर त्यो एरियामा सेल साइड लिक्विडिटी लिएर गएको भए चाहिँ मार्केट 3050 भन्दा पनि माथि जान सक्ने चान्सेस हुन्थ्यो। र मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, रियाक्ट गर्ने हो है। हुन सक्ने चान्सेस र टेक्निकल एनालाइसिसको आधारमा र साइन्टिफिक कुरा मात्रै गरिरहेको छु मैले, राजनीतिक कुराकानीहरू के छ त्यो अहिले साइडमा राखौँ है। अब के गर्ने त, हाम्रो स्ट्राटेजी मार्केट त पोजिटिभ छ, पोजिटिभ छ भने त हामी पनि पोजिटिभ हुनु पऱ्यो। मार्केटलाई रियाक्ट गर्ने हो, प्रेडिक्सन गर्ने होइन, सिस्टम स्ट्राटेजीमा बस्ने हो। सिस्टम स्ट्राटेजीले बाई दिएको छ, बाई गर्ने। अब मार्केट बढेर जाँदाखेरि 2644 भन्दा माथि सस्टेन हुनु पऱ्यो, 7-8 अर्ब प्लसको भोल्युम आउनु पऱ्यो र 2695 भन्दा माथि जाँदै गर्दाखेरि 8-10 अर्ब प्लसको भोल्युम र राम्रो बुलिस माराबुजु क्यान्डलले सस्टेन गर्छ, 2700 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ हामीले फेरि 2800सम्मको टार्गेट राख्न सक्छौँ है। यो एरियामा के गर्ने, स्टक र सेक्टरलाई फोकस गर्ने। कुन कुन सेक्टर हेर्ने त भन्दाखेरि सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, इन्डिकेटरै लगाउन सक्नुहुन्छ, तर एसएमसी आइसिटी जान्नुभएको छ भने liquidity, fair value gap, order block, order flow, structure म्यापिङहरू गर्न सक्नुहुन्छ।
चेन्ज अफ क्यारेक्टर गरेर लार्जर लिक्विडिटी लिनलाई तल आएको छ भने चाहिँ त्यो कन्डिसनमा हजुरहरूले 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो भेटिन्छ, त्यो कन्डिसनमा इन्ट्री गर्न सक्नुहुन्छ है। स्ट्रक्चर म्यापिङ गर्न आउँदैन, पुलब्याकहरू आउँदैन र लिक्विडिटीहरूमा जान्नु भएको छैन भने चाहिँ एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्ड भनेर लगाउनु होला। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि गएको छ र स्टक पनि गएको छ भने चाहिँ ट्रेडको लागि चाहिँ त्यो स्टक हो रेडी भइसकेको छ, ट्रेडको लागि बाई गर्न मिल्छ भन्ने हुन्छ है। भोलाटालिटीको लागि हजुरले एउटा बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको र अप्पर ब्यान्ड सँगसँगै गएको छ भने चाहिँ त्यो भोलाटालिटी छ र स्मार्ट मनी लागिरहेछ भन्ने हुन्छ है। र मोमेन्टमको लागि कुन लगाउनुहुन्छ इन्डिकेटर भन्दाखेरि मोमेन्टमको लागि चाहिँ एउटा आरएसआई लगाउन सक्नुहुन्छ। 55 भन्दा माथि आरएसआई गइसकेको छ भने चाहिँ मोमेन्टम स्टक त्यो है। स्टकहरू फिल्टर गर्ने तरिका नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्नु होला र बोलिन्जर ब्यान्ड भनेर लगाउनु होला। सिम्पल स्ट्राटेजी हो। इन्डिकेटर ल्यागिङ त ल्यागिङ हुन्छ, तर अरू स्ट्राटेजी आउँदैन भने चाहिँ के गर्ने त, अप्सनै छैन नि त हामीसँग। एउटा स्ट्राटेजीमा त बस्नु पऱ्यो, सिस्टममा त बस्नु पऱ्यो। बाईको लागि चाहिँ आरएसआई स्मुथ एमए भनेर इनेबल गरिदिनु, त्यसले बाई दिइसकेपछि बाई गर्नुहोस्। भोलाटालिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड लगाउनुहोस्। मोमेन्टमको लागि चाहिँ आरएसआई लगाउनुहोस्। 55 भन्दा माथि छ भने चाहिँ ट्रेडको लागि स्टक बाई गर्दा बेटर हुन्छ है। र पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ डिमान्ड जोनमा लिक्विडिटी लिएको हुनु पऱ्यो, डिमान्ड जोनको लिक्विडिटी लिएको हुनु पऱ्यो अथवा अर्डर ब्लकहरूको लिक्विडिटी लिएको हुनु पऱ्यो र इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाए हुनु पऱ्यो अथवा डिमान्ड जोनमा बिग भोल्युम आइरहेको छ भने चाहिँ त्यो रिटेलरको भोल्युम होइन है। जस्तै इक्जाम्पलको लागि एसआइसिएल चाहिँ पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ, किनभने सेम सिनारियो माउन्टेन एनर्जी र अर्को साहसमा त्यो सिनारियो भएर 30-40% गेन दिएको थियो। र एसआइसिएलमा के छ त सिनारियो भन्दाखेरि सेम सिनारियो छ। टाइम लाग्ला, 3 महिना 6 महिना 7 महिना लाग्ला, तर 30-40% रिटर्न दिन सक्ने चान्सेस छ, किनभने लिक्विडिटी लिइसकेको छ है। त्यस्तो त्यस्तो स्टकलाई चाहिँ पोजिसनल ट्रेडको लागि राख्नु होला। एकदम सर्ट स्विङको लागि अथवा स्विङ ट्रेडको लागि हो भने चाहिँ इन्डिकेटर लगाउनुहुन्छ भने चाहिँ बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ अथवा आरएसआई लगाउन सक्नुहुन्छ। एसएमसी सिक्नु भएको छ भने चाहिँ स्मार्ट मनी इन्ट्री भएको थाहा पाउनुहुन्छ। जस्तै एलबिबिएलमा बढ्दा बिग भोल्युम थियो, घट्दाखेरि लो भोल्युम छ र स्लोली एकुमुलेसन देखिन्छ। स्मार्ट मनी फसेको स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै रादीहरूमा फसिरहेको छ जस्तो देखिन्छ, एनआरआइसीहरूमा एक्जिट गर्न पाएको छैन त्यसमा फसिरहेको जस्तो देखिन्छ। फसेकोमा चाहिँ स्मार्ट मनी के गर्छ त भन्दाखेरि आफू निस्किनलाई भए पनि पुल ब्याक ल्याउँछ है। पुल ब्याकमा हामीले एकदम short swing tight stop loss राखेर मात्रै ट्रेड गर्ने हो। स्मार्ट मनी फसेको स्टकमा short swing tight stop loss राखेर मात्रै बाई गर्न मिल्छ, नभए पनि एकदम रिस्की हुन्छ। र पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ 400-500 300-400 आसपासको डेभलपमेन्ट ब्याङ्कहरू फन्डामेन्टल राम्रो पनि वाच गर्न सक्नुहुन्छ। डिमान्ड जोनमा भएको बढ्दै नबढेको लाइफ इन्सुरेन्स पनि वाच गर्न सक्नुहुन्छ, हाइड्रो पनि वाच गर्न सक्नुहुन्छ। र स्विङ ट्रेडको लागि चाहिँ एउटा स्विङ आउन सक्ने चान्सेस फाइनेन्स सेक्टरमा पनि देखिरहेछ, फाइनेन्स सेक्टर पनि हेर्न सक्नुहुन्छ। र मार्केट बढ्दै गर्दा अहिले जुन आइपिओ भर्खर आएको आइपिओहरू जेनजी स्टक भनिरहेको छ, मार्केट बढ्दै गर्दाखेरि जेनजी स्टकहरूबाट चाहिँ अलर्ट हुनु होला, किनभने मार्केट बढ्दा जेनजी स्टकमा स्मार्ट मनीले लिक्विडिटी पाउँछ, त्यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने वान क्यान्डल स्ट्राटेजी लगाउन सक्नुहुन्छ आइपिओवाला स्टकमा, अथवा ट्रेलिङ स्टप लस भन्ने हुन्छ, बढ्दासम्म वेटै गर्ने, जुन दिन रातो क्यान्डल बन्छ त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ यो जेनजीवाला स्टकबाट एक्जिट गरेर 300-400 400-500 आसपासको फन्डामेन्टल राम्रो बेस फर्मेसन गरेको, लङ कन्सोलिडेसन गरेको अथवा लिक्विडिटी लिइरहेछ, डाउन साइड लिक्विडिटी लिइरहेछ, सेल साइड लिक्विडिटी लिइरहेछ भने चाहिँ त्यस्तो स्टकलाई चाहिँ हजुरले मजाले बाई गरेर होल्ड गर्न सक्नुहुन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिन, मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ, सिस्टममा बसौँ, सिस्टममा बस्यौँ र धैर्य गऱ्यौँ भने चाहिँ मार्केटले एकदम राम्रो रिटर्न दिन्छ। त्यति नै भन्नु चाहेँ है त, आजलाई यति नै भने। Thank you.